सन्जय भाइ जाउँ।
एकछिन
आजा।
ल यहाँ भिडियो गर्दैछु। भाउजू तपाईँ कति बेला आउनुहुने त अब यता? Hello, hi, good morning everyone, welcome to my YouTube channel. New day new भिडियोको साथमा आइसकेको छु साथीहरू। आज पनि भने यहाँ हाम्रो आज चाहिँ भोज भतेर हुँदैछ। भतेरमा चाहिँ मान्छेहरू गइसक्नु भएको छ अनि म पनि जाँदैछु। दिदीहरू पनि यहाँ जानु हुँदै रहेछ। म चाहिँ पछ्याउँदै पछ्याउँदै जाँदैछु है त साथीहरू। यता ठिक हुँदैन, एट धुवाले के आएको तानिदिन्छ।
कन्याहरूलाई दिनु नि पहिला।
हाम्रो गाउँको कन्ने केटी यहीँ भान्जी, तल माथिली कन्ने केटी।
म चाहिँ यो त यी भतेरमा काम गर्ने खाने
सार्नुपर्छ नि।
यति मात्रै हो।
किन?
त्यसै गरौँ न।
म सञ्जीव को को मिला छ अरे जाउँ न लु सबैजना। यो पाइलापुर हो,
सबै जाउँ न, यहाँ एकजना जतिलाई आगो बनाउनु सार्दै गर्नुपर्छ नि।
हामी चाहिँ गइँदैछ है माथि भाँडाकुँडा ल्याउनु। खोइ को छ अरू कोही छैन त आज त।
जिते दाई, मिलन सर 500 गएको छ त। मैले अघि मिलाइसकेको छु यस्तो काममा केटा, टेन्सन नगर त।
अब
दाई दादा
आजको भिडियो चाहिँ मेरो पार्ट 1 र पार्ट 2 हुने भयो, लामो पनि हुन्छ किनकि अनि ऊ पनि हुने भयो, के अरे यो मेमोरीले पनि नपुग्ने भयो, अर्को मेमोरी लाउनु पर्ने हुन्छ।
फेरि
हामी चाहिँ यहाँ कुर्सीहरू भाँडाहरू चुल्हाहरू ल्याउनु छ अनि जाँदै हो शिवराम दाई अगाडि अगाडि। हजुर bike park king, bike parking.
दाइ मेरो भिडियो चाहिँ अगाडि अगाडि बढ्छ, माया गरिदिनु होला हेरेर होला सबैजनाले। लगिसकेको हो। यो गिलास पनि गर्नुपर्छ।
सब नि
92वटा।
धुनुपर्ने रहेछ नि, थप्दैन कि के हौ,
थप्दैन, स्टिल त आफै चिरिन्छ, आफै चिरिन्छ पनि स्टिल।
हल्लिनु थालेछ त हौ।
95वटा पुग्यो बोटको, 95।
कतिवटा लिएको थियो जम्मा
त बोटको यहाँ म होइन, म उता
सामग्रीहरू है हाम्रो
सामग्रीहरू?
कति लाखको खरिद भयो अहिले साल मिलान दाइ?
लाख त यो एक जति मात्रै अनुमान।
1 लाख।
चुलाहरू एक दुईवटा छ, चुला भाँडा।
त्यहाँ छ होला कान्छाकोमा। ओइ सक्नु छैन, छैन भने चाहिँ हुन्छ अलिकति त्यो तरिका हो।
यो त कम त उपयोगी छ, ढुङ्गा खोज्नु पर्दैन। तिनवटा
पनि लगभग
भाँडा चाहिँ सबै नै लानुपर्छ है।
हारा लग्दा
सबभन्दा समस्या भनेको भाँडाकै हो हामीलाई, अरू नहुँदा नि हुन्छ बरु। तल दुईवटा
ठुलो छ त्यो नि पाक्छ।
पाक्छ, दुईटामा भात, दुईटामा तरकारी,
3
यति नै हो।
यति नै।
कुर्सी कति ल्याउने आउने त?
कुर्सी अहिले नलैजाउँ भरे।
यो चाहिँ के को लागि हौ?
ल सानो मुख
हजुर
यो
48 सिल्भरको
रस
जग नै छ।
यो प्लस दालहरू दिँदा
ल बोकौँ बोकौँ।
यहाँ चाहिँ सामान लानु बोक्छु, केही पनि छैन नि।
छैन
त यो म बोक्छु।
हुन्छ म सक्छु,
सक्छ डोकामा, हामी बोक्छौँ क्या त चुलाहरू।
समाइदिनु त,
ए ल
चुलो दुईटा सक्दैन होला हौ।
ऊ साइला
नत्र म यहाँ लाउँछु नि डोकोमा।
डोकोमा चाहिँ लाउनुपर्छ कि चुल्हा चाहिँ।
ए हो, ल भाँडा निकालौँ न यसो नि, यसो गरौँ कि एउटा चुला
त्यता निकाल्नु, हिजै सक्नुपर्ने थियो।
हुन्छ भाँडामा ल जाउँ।
ल आमामा यसले त बोकेको
ट्रक हो नि त, ट्रक उता भाँडा म ल्याउँछु कान्छ, कुर्सी बोक्छु, कुर्सी आफै गनेर ल्याउनु है।
ए भाँडा हाम्रो चाहिँ अब आजको भोज भतेरमा चाहिने सामान पुरै लगिँदैछ है साथीहरू। ल आहा दाजु
कहाँ लाने मेरो त अन्त घरदेखि 100 मिटरले गुफाखामा आइपुग्छ त्यो सानो खालको नौरा जेपाको घर त्यस्तो।
खोइ
कान्छाको टिन ठिक लागेछ भबिनीले। 50 मध्ये राख न, कान्छ सकिन्छ कान्छ।
नखान्छ त्यसलाई काफी जस्तो
योहरू कता घरमा लाने हो?
उतै डाइरेक्ट भतेर।
सानो सानो गिलासहरू चाहिँ भोक ए भाँडासाँडाले गर्नु खिच्नु पर्छ म पनि
नगरेको तल्लो कल हो क्या कुर्सी राख्ने त।
तल्लो रहेछमा होला।
माथि भित्तामा राखौँ है।
एकछिनै कान्छा म समाइदिन्छु। कसको डोका हो के चाहिँ जान्छ।
यहाँबाट भतेर गर्दै बस्छ
1 लाख।
यो मग चाहिँ उता नलैजाउँ है, बोटकोलै पुग्छ होइन?
सानो मग
होइन सानो लाने ठुलो मग चाहिँ कि
सानो मग चाहिँ लानुपर्छ होला।
ठुलो त होइन, यहीँ हो, ठुलो त यहीँ।
ल यहाँ कान्छ त खानेकोमा राख्दा अनि आएको साझेर अनि भात पो बसाउनु सुरु गर्छु।
अनि अर्को ल्याउँ न, यो यसमा 5 कति पाक्छ भने यसमा नि पाक्नुपर्ने हो।
त्यसले 4 9 पछि होला जम्मा।
हात त भयो नि यहाँ
अस्ति भूमिकोमा कति पकाइयो साँच्ची?
नो नो मुन्टिका थोरै आएको छ त्यो अघि सबै बलि गयो, त्यो बलि गएको त
कहाँ बलिको अर्को ल्याउनु पर्छ
हामी आज यति नै हो यहाँ।
सिधा अहिले गाड्नुपर्छ एकैचोटि,
नि, भारी ल्याउनु पऱ्यो नि।
हुन्छ हुन्छ
खनेर मिलाउनु पर्छ।
यो त पर्दैन, यो त यसरी मिलाउने हो नि।
होइन हुन्छ हुन्छ।
यो माथिल्लो अलिक उ भएछ, ढुङ्गा लानुपर्छ।
अनि धेरै थियो त मुनिकोलाई त
ए यो त पाइप पनि पो चाहियो त नि, लन्च पोको भएछ त।
हिजो गर्नुपर्ने काम यो हिजो गरेन रहेछ, हिजो गर्नुपर्ने काम यो।
हिजै गर्ने नि त।
हाम्रो चाहिँ पुरै यहाँ हुँदैछ, भातहरू रेडी हुँदैछ है साथीहरू। ल
म्यानहरू
यता मासुहरू कटिङ हुँदैछ।
एकछिन खाली हो मामा खाना खाली हो तपाईँ एकछिन मासु काट्नु नि थियो।
किन
सानोदेखि अलग अलग सुती हिँड्दै थियो। राई कान्छा र हाम्रो फुपू लगो पछि त गोजीमा रक्सी बोकेर खायो। अनि राति
अन्त मामा एकछिन सञ्जीव मामालाई पनि एकछिन
सान्टुङ सान्टुङ भेटिहाल्यो। जति जन्म त
एमडी परेछ कि बिसिजीको फेरि छलिन्छ ल
गोर्खालाहरू के जेठालालको दिवाहरू छ भाइ अरे नि त,
छलिन्छ।
भाइहरूको दिवा किवाहरू किवा ए दिवा भनौँ न, त्यो फिटमा परेछ तिलाके
कसलाई हड्डी कसले काट्दैछ?
मैले चाहिँ हड्डी त
यो कुमबाट
काइलाको
हाम्रो
छोरा हजार
पनाती होला हाम्रो जेठाहरू,
कुकुर लगेको
हुन्छ क्या मामा, यो कुमबाट यस्तो खिची पठाउनु न,
कान्छाको पनातीहरू
केलाई भन्छ सोल्डर सर्ट।
यस्तो गरेर।
माथि अलिअलि मही पनि दिएको छैन के।
रातो रातो मासु त्यो
माथि खुर्कुनीमा चाहिँ
देखिरहेको छ त अनि।
सबैलाई कोली खाने
अनपढेको छोरा अरे के।
मैले
केटा मेरो क्यामेराम्यान बन्नु सक्दैनस् त
अहिलेको नभन हौ, नबोल न केटा त धेर।
सोल्डर सर्ट भनेको यस्तो हुन्छ है, सोल्डर सर्ट।
मसिनो हुँदा
हजुर
है मासु त।
ल यहाँ के पिस पिस गर्नु त।
फेरि जुवाहरू त खालि अध्यक्ष
मामा एउटा करम निकाल्नु ल, करम
करम पुरा हड्डी भएको
त्यो रक्सी
त्यो चाहिँ ठिक हुन्छ, पोलेर खान्छ।
करम भएको अलिक काटिहालेँ, यहाँ आएको थियो यहाँ पर्छ।
तरुनीले खाने।
यत्र
यस्तो मामा सक्नु खिचेर
खरा मासु त।
यो मासु ल्याऊ अब पकाऊ।
ल सबैजना बिस्तारो गर्नु है त, हामी चाहिँ उँभो लाग्यौँ, माथि भात पकाइदिनु।
कता
मैले राम्रो लिँदैछु यहाँ।
कहाँ माथि फेरि?
माथिको मिस्त्रीहरूलाई
खुलै पो रहेछ।
ल भान्जा हामी निक्ल्यौँ।
ल।
जोन्सन तिमी खाने मासु छ त लु हातमा त्यति भयो भने हिँड लु हिँड घर
यो पाकेला त भरे खाएर आउँछ नि त सोधेन।
टेबल कुर्सी त्यहाँ नल्याउने हो?
ल्याउने। कुकुरलाई लदिएकै हड्डी नाश हुन्छ नि त, मान्छेले मात्रै कति खाने भन्ने कुरो भएर नि अब हड्डी बन्यो भने कुकुरलाई दिउँ भन्ने कुरो भयो। अनि हिँडेको अब लाग्यो। गोपाल दाइ र मेरो चाहिँ आज एकदमै माथि सम्झाउने बिर्स्याउने काम हुँदैछ, भात पकाउने होइन। दे त यसलाई त रातो अलिकति, त्यत्रो होइन अलिकति then रातो रातो।
म खान्छु। के हो यसको टोपी उडाउँछ यसले त।
ल हिँड। हाम्रो कार्जो घर चाहिँ कहाँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिलेसम्म पनि देखाएको थिइनँ, यहीँ हो
हुन्छ त्यसले।
मसला सबै चौतारातिर भने भारी बोक्नु सकेन भने चाहिँ
हाम्रो देवाको।
हेलो
मलाई भन्नु है, म खाङनाङमा लगाएर लान्छु।
मैले अरू कुरोहरू सबै देखाएँ नि त, हाम्रो देवाको अन्तिम घर चाहिँ देखाएको छुइनँ। यहाँ हाम्रो घर मुनि नै छ, बन्दैछ है। म चाहिँ त्यहाँ जाँदैछु। विशेष हाम्रो देवाको आज अन्तिम घर, अन्तिम क्षण चाहिँ अन्तिम प्राण गएर चाहिँ हामीले राखेको ठाउँ चाहिँ यता हो साथीहरू। हाम्रो दाजुहरूले गर्नुहुँदैछ यहाँ चाहिँ धमाधम काम चाहिँ अब अन्तिम अन्तिम हुँदै आउँदो रहेछ है।
यसलाई एकछिनमा गएको पाक्ला पुग्यो एकछिनमा, पाक्ला पुग्यो एकछिन।
यो चाहिँ हाम्रो देवाको अन्तिम घर। मान्छेले के चाहिँ लानु पाइँदो रहेछ र यी यति पो।
यो पनि
मेरो मेरो भन्दै कति बसेको खोइ केही पनि लगेन।
यो पनि पुगेन सिमीले भने जस्तो सिमी चाहिँ पुगेन बुढोको।
खोइ
अलिक कन्जुस बुढो, यो पनि कन्जुसै भयो।
के भयो सिमेन्ट
सिमी चाहिँ पुगेन नि, बलुवाले टाँस्नु पर्दैछ। स्टेपै बढ्यो के यहाँ त पुग्छ।
धामीहरू माथि होला। हाम्रो देवा
ए अहिले नछुन।
यस्तो देखाइदिएको नि
फोटो सुट छैन, फोटो
दाइहरूले बनाउनु चाहिँ। म चाहिँ अब लागेँ, मेरो काम माथि
ल
त्यहाँ ऊ नि केटा, अरू केही छैन हाम्रो कुरो होइन।
भात पकाउनु।
बिउ चाहिँ बन्द छ अरे भनिदिनु।
जहाँ रक्सी आज भन्दा दिउ चाहिँ।
ल
बन्द छ अरे भनिदिनु।
ल हाम्रो चाहिँ अनि घर चाहिँ यता हो नि त, यहाँ माथि तपाईँहरूलाई टक्क देखाउँछु। यहाँ हो घर हाम्रो, यो भयो गयो पछि बनाएको देवाहरूको यो पहिला पनि थिन चाहिँ थियो। अनि हाम्रो देवाको अन्तिम घर चाहिँ यति हो, छैन अब सकियो है। देवालाई अब हेर्नु पनि पाइन्न नि त, पहिला हेरियो हो होइन, अब चाहिँ छैन कि। बक्कै यहाँ लगिँदैछ, मासु छ चामल छ है, लगेर माथि पकाउनु छ। यस्तो लगेर गइँदैछ नि त हामीले चाहिँ टक्क बाइकदेखि जाने हो हामी चाहिँ। माथि पुगेपछि मात्रै म तपाईँहरूलाई तर देखाउँछु है, देखाउनु चाहिँ।
के बनाउनु त? के चुला
चुला बाडाङ उपडुङ बनाइदिनु छ, 11 साढेतिर त रेडी बनाइदिनु छ कि।
हुन्छ।
म दाइहरूको घरमा जाँदैछु खाना बनाउनलाई। के गर्ने यस्तै छ, ढिलो भइसक्यो।
भनेर भोकाइसक्यो होला, बजाउँछ नर्स दाइले।
बजाउँछ भन्दा पनि अनि मेरो रोटी एक ठाउँ भात छ, एक ठाउँ भात पकाउन।
अनि खोइ ऊ चाहिँ ऊ नि काकाले सघाउनुहुन्छ नि त नि।
के हुन्छ हुन्छ, रेडी हुन्छ अब एकैछिनमा होइन।
है
तरकारी भूपाल दाइले बनाउँदैछ। अब भराइमा चाहिँ अब यो भातहरू रेडी भएको, तरकारी रेडी भइसकेपछि मात्रै देखाउने छु के कसो रहन्छ, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ नवराज दाईको घरमा आज चाहिँ खाना साथीहरूलाई टक्क लगाएर देवराज दाई पनि आइपुग्नु भयो। त्यहाँ हेर्नु न भान्जा। ओ दिपेश को आयो?
कच्चै गर्ने किन दिएको त?
होइन यो घाँडैकोले
ए पुग्छ नि, के आठ छ अरे।
झोलहरू बनाइदिने होइन त।
सकिसकेको अब काम।
बिहान ढुङ्गा बोक्यो नि।
नै फुलको ल्याउँछ त्यसले। छैन अब विकासले चिया मासु लगायो जा।
अब भात खान घरमा खान लात्ताले तिम्रो दाजुभाइहरू सबै उस्तै यस्तै कि तिन दाजुभाइको छोराहरू तिनै खाले।
नमिल्ने के चेलामा।
यहाँ चाहिँ खाना हाम्रो रेडी भइसक्यो। तल उनी भाउजू तरकारी निकालिदिनु।
दुई अब
म पस्काउँछु।
हो तरकारी।
तपाईँ तरकारी पस्किदिनु भाउजू।
बसी खान्छु म।
यो
तरकारी हालिदिनु भाउजू तपाईँले। हाम्रो चाहिँ भान्सा यहीँ है।
खानेहरू आउनु
म त भात कम्ती है।
बाजेलाई यो।
भात कमी है।
एउटा खानु सेतो।
लाग्छ होला।
खाने अरे।
3 दिनमा त जौले बा होला 9-10 वटा।
हजुर
बासी लगाइदिनु नि।
बासी लगाइदिनु न दाजुलाई।
कसलाई? होस् न
होस् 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 भाउजू, भराइरह्यो भने बरु खानु।
बासी त अरूलाई नलैजाउ न।
होइन तिमीलाई के हो? तपाईँलाई।
मामालाई पो दिउँ भनेर।
खै त अनिल चाहिँ?
सजिलो हुन्छ के
हाम्रो ऊ
यसलाई दिइहाल्नु।
भान्जा र दिदी घर गयो के हो?
कत्रो कत्रो पस्कियो त।
दाजुलाई यो?
खाइदे।
के भात तेरो भयो भनेको?
यतिजना हो, को को छ अब?
ल भयो त्यति खान त्यति।
माथि को को छन्?
छैन होला।
मणिराज?
आउनु त तपाईँ खाइहाल्नु।
आउनु त बाजे।
भेटेरै ल्याइ।
के माइला रे?
के माइला भन्दा बेसी गयो नाम पनि। ब्याट्री माइला। नाम चाहिँ सही राखेको छ।
भन्नु म्याम भएन हौ।
मर्छ।
उटी मारा के हो?
म धेरै खान्न।
कहिले?
उसलाई बुहारीले भन्नु पठाएको हेर्नु गएको होइन।
के चाहिँ?
बाख्रा पाठा कसको नामसँग गऱ्यो सानो यस्तो।
सबै खाना खै हुँदैछ यहाँ चाहिँ।
होइन गनायो भने नखानु के, खानेको चुपौलाई खानु।
ल तरकारी
भित्र ल्याइदिउँ।
झोलहरू
कतिजना छ अरे भात खाने अब?
अब छैन होला हौ।
मणिराज गयो?
म ओ
मासु खानु देव कुमार राईज्यू।
गाउँघर चोर्नु मिल्छ अलिअलि त।
कसलाई?
सागहरूसँग त चोर्नु मिल्छ, अरू चाहिँ मिल्दैन। अहिले त महँगो चिज चाहिँ चोर्नु मिल्दैन।
वर्षमा 4-5 घरमा अहिले मुसा
ल आइज। आइज।